तिउनपुरी नगरीमा राजनीतिक परिवर्तन आएको थियो। सबैले आफ्नो अस्तित्व रक्षा गर्नुपर्ने थियो। शासन सत्ता कसले चलाउने भन्ने कुराको अझै छिनोफानो टुङ्गिएको थिएन। भर्खर तिउन आन्दोलन र सशस्त्र घिरौला युद्धको सफलताले उचाइ लिइरहेको थियो। तिउनपुरीमा आलुको एकात्मक शासनलाई तिउन आन्दोलन र सशस्त्र घिरौला युद्धले हल्लाएको थियो र समावेशी तिउन सरकार बनाउनु पर्छ भन्नेमा सबै थिए। आलुको आक्रामक बजार, मासुको मिठो स्वाद, लौकाको लौरेपन, फर्सीको फसाउने पाराले अल्पसंख्यक घिरौलाहरूले आफ्नो अस्तित्व रक्षा गर्न निकै कठिन परिरहेको थियो। अस्तित्वका लागि इतिहास चाहिन्छ अनि उत्पत्ति मात्र संस्थागत हुन्छ भन्ने आलु महाशयहरूको माग थियो, किनकि आलुहरूले आफ्नो इतिहास बलियो बनाइसकेका थिए। आलु पुराण भैरव बाजेद्वारा लेखिएको थियो र त्यसैलाई आधार बनाएर आलुहरूले एकात्मक शासन बनाइरहेका थिए। तर त्यत्रो आन्दोलन गरेर आएका घिरौलाहरूलाई आलुले फेरि दबाउन लागेको देखेर घिरौलाहरू आफ्नो अस्तित्व बचाउनको लागि भौतारिरहेका थिए। आलुहरूले आफ्नो साम्राज्य बलियो बनाउन भारत मूल, बङ्गलादेशी मूलबाट थप आलुहरूको आयात बढाएका थिए। तिउनपुरी नगरीको नागरिकता दिलाएका थिए। यसै क्रममा घिरौलाहरू एउटा विशिष्ट इतिहासकारको खोजीमा थिए। उनीहरू हल्लापुरदेखि छल्लापुरसम्म, च्यानडाँडादेखि ठ्यानडाँडासम्म धाए, तर भने जस्तो मान्छे भेटेनन्। यसरी घिरौलाहरू निराश बनिरहेका थिए। उनीहरूलाई लागेको थियो यो आलुहरूको साम्राज्यमा थिचिनुपर्छ, मिचिनुपर्छ, लुटिनुपर्छ, उनीहरूकै अधीनमा बस्नुपर्छ र उनीहरूकै अधीनमा मर्नुपर्छ। सँगै आन्दोलन गरेका साग, मुला, तिते करेला आफ्नो पहिचान सहितको राज्य पाइसकेका थिए। मासुले पनि आफ्नो पहिचान सहितको राज्यको माग गरेको थियो, तर आफैमा धेरै खर्चिलो भएर बेला मौकामा फिरन्ते बनेर बस्यो। दसैँ, तिहार, तीज, बिहे, भोज, पास्नी, जमघट आदिमा मात्र भ्रमण गर्ने निर्णय लियो। तर घिरौलाहरू भने आफ्नो अस्तित्व रक्षा नहुने भयो भन्दै चिन्तित थिए। त्यसैबीच एउटा मोटे घिरौलाले तिउनपुरीमा एउटा लखरक्क परेको लबेदा सुरुवाल बाँधेको तन्नेरीलाई देख्यो। मान्छे हेर्दा पढे लेखे जस्तो, खाइलाग्दो जाइलाग्दो थियो। मोटे घिरौला सकि नसकी तन्नेरीको चरणमा पुग्यो र बिन्ती गर्न लाग्यो। तर अरू तन्नेरी लखरक्क परेका, सर्लक्क परेका घिरौलाहरूले मोटे घिरौलाले गरेको तमासा हेरेर बसिरहेका थिए। मोटे घिरौलाले तन्नेरी सामु बिन्ती बिसायो, हाम्रो रक्षा गरिदिनु पर्यो प्रभु। तन्नेरी अर्जेल खलकका थिए। आलुलाई महान बनाएका खलकका तन्नेरीलाई यस्तो बिन्ती आउँदा तन्नेरी नाइ भन्ने अवस्थामा थिएनन्। आलु साम्राज्यमा घिरौलाको अस्तित्व रक्षा हुन्छ भने म घिरौलाको इतिहास लेख्छु भन्न थाले र लेख्न थाले। इतिहास ल बन्यो। झिलिकेपुरमा एकजना निरौला बाजे बस्थे। निरौला बाजेको घरमा एउटा बारी थियो। बारीमा एक दिन एउटा अचम्मको चिज फल्यो। हेर्दा सर्लक्क परेको, बाहिर हरियो हरियो, छोए घाउ लाग्ने जस्तो। बाजेले त्यो चिजलाई चटक टपक्क टिपेर घरमा ल्याए र यसो काटेर हेर्न थाले। भित्र घिउ जस्तो देखियो अनि बाहिर हरियो भित्र घिउ जस्तो भएकोले होला उनलाई साह्रै नै मन पर्यो। र भित्रबाट निरौली बज्यैले के हो यस्तो बुढा भन्दै आउँदै निरौला बाजेले भने, हेर त कस्तो घिउ जस्तो। अनि हल्ला फैलियो, 7 गाउँ 14 देश 15 बिघा। निरौला बाजेको घरमा घिउ जस्तो चिज फल्यो। अनि भन्दा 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 छोटकरीमा भयो घिरौला। यस्तो हामीले किंवदन्ती धेरै इतिहासका बुकहरूमा पाइन्छ। अर्जेलका सन्तानले लेखे घिरौलाको इतिहास। अनि आलुलाई बाध्य भयो पहिचान सहितको राज्य दिन घिरौलालाई। घिरौलाहरू पनि आलु जस्तै आफ्नो साम्राज्य बनाउन चाहन्थे। तिउनपुरदेखि तिउन नगरीसम्म आफ्नो आफ्नो शासन सत्ता जमाउने मोडमा थिए। आक्रामक शैलीमा बर्खा समयमा घिरौलाहरूले आफ्नो जनसङ्ख्या दोब्बर तेब्बर चौबर बनाएका थिए। असङ्ख्यात्मक रूपमा आलुलाई पछि पार्न सफल भएका थिए। घिरौलाहरूको हातमा शासन सत्ता पुग्यो। समस्त तिउनपुरी नगरीमा घिरौलाको शासन चल्न थाल्यो। मुला, तिते करेला, फर्सी, लौका, गोलभेडा आदिले पाएका पहिचान सहितको राज्यहरू घिरौलाहरूले खोसेर खाए र जताततै घिरौला शासन लाग्न थाल्यो।
यो शासन धेरै कडा थियो। घिरौला शासनमा आलु, पिँडालु, फर्सी, लौका, भोटे खुर्सानी, साग, बन्दा, काउली आदिलाई जिउनै गाह्रो भइरहेको थियो। तिउनपुरवासीहरू घिरौला सरकारदेखि रुष्ट थिए र डर भयभीत पनि थिए। भान्सा बजारमा पस्न भनेपछि भान्सा बजारमा पस्न उनीहरूलाई निकै गाह्रो परिरहेको थियो। अन्य अन्य जातिहरूले भेला, सम्मेलन, गोष्ठी आदि सबै बन्देज लगाइएको थियो घिरौला सरकारले। पीडित सबै थिए। भान्सा नगरमा घिरौलाको हालीमुहाली चलेको थियो, त्यसैले अन्यलाई बन्देज थियो। यसैबीच आलुले राजनीति गर्ने अठोट लियो। समस्त पीडित वर्गको आवाज उठाउन लाग्यो। आलुमा यस्तो क्षमता कसरी आयो भन्नुहोला, किनकि आलुको इतिहास भैरव बाजेले लेखेको थिए। बाजेले आलुलाई राजनीति सिकाए, दर्शन सिकाए, संस्कार सिकाए। त्यसैले यस्तो गुण आलुमा आउनु स्वाभाविक नै थियो। आलु फेरि शासन सत्ता आफ्नो हातमा लिने दाउमा थियो। तर घिरौलाले भान्सा नगरकी महारानीलाई आफ्नो वशमा पारेको थियो, फकाएको थियो, मक्ख पारेको थियो। भान्सा नगरकी महारानी पनि तिउनपुरमा आलु शासनलाई आउन नदिन उनी एकरट थिइन्, किनकि घिरौलाले भान्सा नगरकी महारानीलाई ठुलो उपाधि दिइसकेको थियो। आलु र अन्य जातिहरूले भान्सा नगर र तिउनपुरी नगरीको बागडोर सम्हाल्नु अब आकाशमुनिको फल आँखा तरी मर जस्तो बनेको थियो। फिरन्ते बनेर आउने मासुलाई पनि तिउनपुरमा छिर्न हम्मे हम्मे परेको छ। तिउन नगरमा घिरौला सरकार विरुद्ध प्रदर्शनहरू धेरै भएका थिए, तर भान्सा नगरले शक्ति र बल प्रयोग गरेर तिउनपुरवासीहरूको आन्दोलनलाई दबाउन सफल भएको थियो। आजकाल स्वर्गमा पनि घिरौला सरकार बनेको छ अरे। प्रजातन्त्रको स्थापनापछि देवराज इन्द्र पनि घिरौला सरकार सामु घुँडा टेक्न बाध्य भएका समाचार आएको थियो। सबैतिर एकाधिकार सरकार, घिरौला सरकार, मन परे पनि मन नपरे पनि घिरौला सरकार। जय घिरौला सरकार।